पर्सि भदौ 22-23 गते विधान महाधिवेशन छ हैन एमालेको, केपी ओलीलाई त्यहीँ कारवाहीको प्रस्ताव राख्न सक्छन् विधान महाधिवेशनमा।
हो, होइन, उहाँ आफै त त्यहाँ प्रतिनिधि बनेरै जान सक्नुहुन्न।
उहाँ आफै किन हुनु? राजनीतिमा मार्क्सवादी दर्शन कसले कार्ल मार्क्सले विकास गर्नुभयो हो नि। कार्ल मार्क्स आज हुनुहुन्छ त? विचारले निर्देशित छ होइन।
हो
माओ आज हुनुहुन्न नि। माओको विचारले माओवादी पार्टी नेपालमा चाहिँ अगाडि बढ्यो नि।
हो
भदौ कति 31 गते कि कति गते भ्रमण भनिया छ क्यारे होइन।
हो, भदौ 31 गते दुईटा। हो हो
नेपालको नयाँ प्रधानमन्त्रीलाई चाहिँ भारतले निमन्त्रणा दिएको।
ए
यो देशको गुजुल्टिएको राजनीतिलाई शुद्धिकरण गर्नको लागि चाहिँ जनताको बहुदलीय जनवाद सिद्धान्त नै सही हो, जसलाई हाम्रो उत्तर छिमेकले पनि त्यसलाई चाहिँ एउटा सकारात्मक रूपले हेरेको जस्तो बुझिन्छ नि। त्यसकारण सबभन्दा भारी के पर्छ त यहाँ विद्या भण्डारी अथवा भीमरावल भारी पर्ने भन्दा पनि जनताको बहुदलीय जनवादको नीति है केपी ओलीलाई त्यो भारी पर्न चाहिँ सक्छ। एमालेको स्थिति पहिलाको 54 पछि फुटेको, एमाले फुटेपछि मालेको जो हालत भयो नि, हो केपी ओलीहरूको हालत भोलि त्यही स्थितिमा पुग्न सक्छ क्या।
हो
नेपालमा मूलधारको राजनीति अहिले हामीले हेर्दाखेरि जनताको बहुदलीय जनवाद आवश्यक हो भन्ने आम त्यो एमाले जनहरू मात्रै होइन, एमालेका सदस्य मात्रै हो नि होइन, हामीहरू बाहिर जनताको बहुदलीय जनवाद त हाम्रो सिद्धान्त होइन नि।
एमाले पम्पीले हो हो
हामीहरूलाई पनि त्योभन्दा त अहिले केपी ओलीले गरेको नेतृत्वभन्दा त जनताको बहुदलीय जनवादको नेतृत्व विद्यादेवी भण्डारी अथवा एबिसिडीले नेतृत्व गरे अहिलेको अवस्था धेरै सुधार आउँथ्यो भनेर हामी पनि राख्छौँ। विद्या भण्डारीलाई जनताले एकैचोटि चाहिँ यो देशको कार्यकारी प्रमुख पनि त बनाउन सक्छ नि, एमालेमै किन जानु पर्यो? उहाँले चाहिँ नेपालमा चाहिँ वैदेशिक शक्तिले कहाँ खेल्छ, नेपाली जनताको सम्बोधन कहाँ गर्नुपर्ने, कार्यकारी प्रधानमन्त्री र यो अहिलेको चाहिँ एउटा अस्थिर प्रकारको क्याबिनेटले किन निर्णय गर्न सक्दैन भन्ने कुरा त उहाँलाई जति राम्रो कसलाई थाहा होला त होइन।
ए हो।
त्यसकारण कार्यकारी राष्ट्रपति मान्छे प्रधानमन्त्रीमा के अरे पार्टीको नेतृत्व गर्न आउँछु त्यो भनेको चाहिँ दलकै अध्यक्ष बन्छु मात्रै भने होइन कि। राष्ट्रपति भनेको यसै उसै राष्ट्रको एकपल्ट अभिभावक ग्रहण गरिसकेको मान्छे हो, अहिले पनि जनताको चाहिँ अभिभावकत्व ग्रहण गर्छु भने हो।
यति बेला हामीसँग संवाद गर्नको लागि हाम्रो पार्टी नेपालका केन्द्रीय संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। बोहराज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ अहिले विद्या ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको विवाद एक ढङ्गले चरम उत्कर्षमा पुगिराख्दाखेरि यसले राष्ट्रिय राजनीति नै तरङ्गित बनाएको अवस्था छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय गराउनु हुँदैन, उहाँ गणतन्त्रको प्रतीक होइन, सर्वोच्चता पुगिसकेको मान्छे, राष्ट्रपतिको यो व्यवस्थाको गरिमा र ओजलाई बचाउन पनि उहाँ पार्टी राजनीतिमा फर्किनु हुँदैन भन्ने हिसाबले योभन्दा अगाडि नै उहाँको त्यो पार्टी सदस्य नवीकरण भएको भन्ने विषयहरू चर्चामा आइराख्दाखेरि त्यो यदि सदस्य नवीकरण भएको भने पनि निष्क्रिय भयो भन्ने हिसाबले एमाले केन्द्रीय कमिटी बैठकले चाहिँ विद्या भण्डारीका लागि एमालेको ढोका बन्द गर्ने निर्णय गरेको छ। तर विद्या भण्डारीले फेरि पत्रकार सम्मेलन गरेर मेरो पार्टी सदस्य कसैले खोज्न सक्दैन, 2037 सालमै जननेता मदन भण्डारीको हातबाट लिएको पार्टी सदस्य 40-45 वर्ष यो पार्टीमा दुःख गरेर म पार्टी उपाध्यक्ष भइसकेको मान्छे हो भन्ने हिसाबले उहाँ पनि पछाडि नहट्नुहुने जस्तो सङ्केत अथवा त्यो ढङ्गको दृढता उहाँले व्यक्त गरिराख्नु भएको छ। यो टकरावको पछाडि अथवा यो जुन ढङ्गको टकराव देखेको छ यसलाई कसरी हेर्नुभयो यहाँले?
स्वाभाविक रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकारी प्रमुख हुने चाहना राख्नुभएको बुझिन्छ।
हो
एमाले अब मुख्य गरी चाहिँ मदन भण्डारीको जनताको बहुदलीय जनवादको सिद्धान्त बोकेको पार्टी दशौं महाधिवेशनले चाहिँ त्यो भनेको छ।
हो
त्यसको नेतृत्व विद्या भण्डारीले चाहिँ म हो भनेर दाबी गरेको हो। त्यो उहाँले केही पनि गरे होइन। त्यो मुख्य गरी एमालेमा म पार्टी सदस्य लिएर इन्ट्री गर्छु भन्नुको अर्थ एमालेको नेतृत्व, जनताको बहुदलीय जनवादको नेतृत्व म हो भनेर दाबी पेश गर्नु भएको छ,
हो मदनको नीति विद्याको नेतृत्व भन्ने हिसाबले पनि चर्चा भयो यो बिचमा, होइन?
भएको त्यही हो। त्यसकारण विद्या भण्डारीले एमालेको नेतृत्व म हो भनेर दाबी गरिरहनु भएको। अब केपी ओली अहिले बालवाला प्रधानमन्त्री होइन, एमालेको पार्टी अध्यक्ष, त्यसकारण जनताको चाहिँ मनमा पनि तिरस्कृत भएका केपी ओली होइन, विद्या भण्डारीले जनताको पनि अलिकति समर्थन पाएको, त्यो केपी ओलीको चाहिँ तिरस्कारको कारण के केपी ओलीले जनताप्रतिको जनताको मुद्दालाई तिरस्कार गरेपछि जनताले पनि केपी ओलीलाई चाहिँ तिरस्कार गर्ने भइ नै हाले हो। त्यसको उपज विद्यादेवी भण्डारी चाहिँ अब केपी ओली र अब उहाँ बिचको संवादका कुराहरू, पार्टीका निर्णयहरू, अब एमालेको पार्टीको आधिकारिक निर्णय गर्ने निकाय केन्द्रीय कमिटी हो।
हो
अब अहिले केन्द्रीय कमिटीमा चाहिँ अब प्रधानमन्त्रीको नेतृत्व रहेको हुनाले केपी ओली हो नि त, त्यस कारण त्यहाँ अरू नबोल्या हुन्।
हो
अब विद्यादेवी भण्डारीले एमालेको नेतृत्व म हो है भनेर उहाँले अहिले एमालेलाई भने पनि केपी ओलीलाई भने पनि उहाँले चाहिँ देश र जनताको लागि उहाँले चाहिँ जानकारी गराउनु भएको अर्थमा म बुझ्छु।
होइन, तर अब पार्टीले एमाले ढोका बन्द गर्ने, तर एउटा उही दृढताका साथ विद्या भण्डारी चाहिँ अगाडि बढ्छु, म माझ किराँतकी छोरी हो, मसँग ब्याकअप छ नि, ब्याकअप पनि छ भन्ने हिसाबले लागिरहनुको पछाडि चाहिँ कारण के हुनसक्छ? यो ढङ्गको आत्मबल विद्या भण्डारीमा यो आत्मबल कसरी आइरहेको छ?
ब्याकअप भनेको नेपाली जनता होइन, ब्याकअप भनेको नेपाली जनता हो। एमालेमा विद्यादेवी भण्डारीले एमालेमा जान चाहेदा प्राविधिक रूपले अहिले रोकिए पनि विद्या भण्डारीले चाहिँ त्यो चाहनै राख्ने हो भने कि एमालेमै जानुपर्छ त?
हो,
जनताको बहुदलीय जनवादलाई अर्को पार्टीले सिद्धान्त बनाउन सक्दैन त?
भन्नाले पार्टी खोलेर पनि उहाँ अगाडि बढ्न सक्नुहुन्छ, नयाँ पार्टी खोलेर?
जसरी पनि उहाँ देशको नेतृत्व गर्छु भनेर अगाडि बढेको कुरा उहाँले भने हो नि मूलत भए एमाले भित्रै ससम्मान होइन, मदन भण्डारीको चाहिँ जनताको बहुदलीय जनवादको नेतृत्व भएन, जनतामा चाहिँ यस्तो हुन नहुने, अर्थात् जनताको बहुदलीय जनवादले कार्यान्वयनमा ल्याएको भए नेपालको स्थिति यो हुन नपर्ने, नेपालको छिमेक राष्ट्रहरू चाहिँ यत्तिको नेपालबाट विचलित हुन नपर्ने होइन।
हो, दृढता राख्नु भएको छ। हो हो,
त्यसकारण जनताको बहुदलीय जनवादको चाहिँ सही नेतृत्व भएन। अब सकभर अब एमालेमै सर्वसहमतिले मलाई ल्याउनुहोस्, म तयार छु भन्नुभयो। अब एमाले जबरजस्त बन्द गर्यो भने अब विद्यादेवी भण्डारीले अर्को विकल्प सोध्नुहुन्छ पक्कै पनि।
के बाटो चाहिँ के त उहाँको लागि अबको बाटो?
धेरै बाटो छन् नि।
जस्तो
जस्तो एउटा प्रमुख बाटो मैले देख्ने पर्सि भदौ 22-23 गते विधान महाधिवेशन छ होइन एमालेको, केपी ओलीलाई त्यहीँ कारवाहीको प्रस्ताव राख्न सक्छन् विधान महाधिवेशनमा।
हो, होइन, उहाँ आफै त त्यहाँ प्रतिनिधि बनेर जान सक्नुहुन्न।
उहाँ आफै किन हुनु? राजनीतिमा मार्क्सवादी दर्शनको कार्ल मार्क्सले विकास गर्नुभयो नि, कार्ल मार्क्स आज हुनुहुन्छ त? विचारले निर्देशित छ होइन।
हो
माओ आज हुनुहुन्न नि, माओको विचारले माओवादी पार्टी नेपालमा चाहिँ अगाडि बढ्यो नि, त्यो माओको विचार बोकेर होइन।
हो, ए
त्यही कारण भौतिक सशरीर उपस्थित हुनु नहुनु त्यो सेकेन्डरी कुरा हुन्छ राजनीतिमा, यो राजनीतिक विषय हो।
ए त्यसको प्रतिनिधित्व अर्को व्यक्तिबाट हुन्छ होइन?
त्यही भएर महाधिवेशनमा केपी ओलीका विरुद्ध त्यहाँ कारवाहीको प्रस्तावै पेश हुन सक्छ।
ए
जसरी अस्ति सचिवालयको बैठकमा विद्यादेवी भण्डारीको कुरालाई लिएर सचिवालयको बैठक त नेपालको राष्ट्रिय राजनीतिलाई एमाले पार्टीको तर्फबाट कसरी ह्यान्डलिङ गर्ने, काङ्ग्रेससँग चाहिँ जो सम्झौता भएको छ 7 बुँदामा संविधान संशोधनका एजेन्डा किन कार्यान्वयन हुन सकेनन्, सरकारको पर्फर्मेन्स जनताले पुगिरहेको चाहिँ महसुस गरेका छैनन्, किन पुगेन भनेर चाहिँ त्यो पार्टीमा छलफल हुनुपर्ने विषय हो नि होइन।
हो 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 हो
कयौँ ठाउँमा चाहिँ साङ्गठनिक शुद्धिकरण गर्नुपर्छ, पार्टीको आन्तरिक विषयहरू पनि हुन्छन्। त्यो विषयमा नभइकन चाहिँ एउटा एमालेको सचिवालयको बैठक त विद्यादेवी भण्डारीको सदस्यतासँग लिएर चाहिँ छलफल चल्छ र निर्णय गर्छन् राति होइन भने अब विद्यादेवी भण्डारीले अगाडि बढ्छु भनेको खण्डमा उहाँले मिसन आफ्नो के हो नेपालको कार्यकारी प्रमुख बन्ने बताइसक्नुभयो।
हो हो
अब एमाले के गर्छ भन्दा सम्भवतः अब पर्सि विद्यादेवी भण्डारीको त्यो मिसाइल चाहिँ
ए विधान महाधिवेशनमा पोखिन्छ त्यसो भए।
पोखिन्छ। बास मैले देखेको केपी ओलीमाथि कारवाहीको माग हुने प्रशस्त सम्भावना मैले देख्छु, एउटा बाटो त्यो।
यहाँले यो भनिराख्दाखेरि ब्रह्माण्डज्यू, अहिले त जस्तो लुम्बिनी प्रदेशमा अझ जस्तो कपिलवस्तु को कुनै जिल्लामा, ठ्याक्कै मलाई नामै त याद भएन, तर ती जिल्लाहरूमा विद्या भण्डारीको पक्षमा बोल्दाखेरि अगबको नेतृत्व विद्यालय सम्हाल्दा राम्रो हुन्छ भनेर केही कार्यकर्ताले, जिल्ला अध्यक्षहरूले त्यो अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत त्यो प्रवाह गर्दाखेरि उनीहरूमाथि निलम्बन भएको छ, कारबाही भएको छ। के विद्या भण्डारीको पक्षमा लाग्नेहरूमाथि त कारबाहीको डन्डा हेडक्वार्टर मार्फत चल्न थालिसकेको छ नि।
विधान महाधिवेशनमा विधानका चाहिँ त्यहाँ भाग लिन पाउने, विधान महाधिवेशनमा भाग लिन पाउने प्रावधान छ। त्यो प्रावधानमा इन्ट्री त आखिर जो जो भए पनि दुई चारजना पाँचजना 100जनालाई कारवाही गरे पनि गएको पहिलाको पहिलो महाधिवेशन हो क्यारे एमाले सुरुवात गरेको होइन, त्यहाँ 6000 जनाको चाहिँ सहभागिता समाचारमा आएको थियो। त्यसकारण त्यस्ता 6000 मध्ये बहुमत विद्यादेवी भण्डारीको, अर्थात् विद्यादेवी भण्डारीको पक्षमा भन्दा नि जनताको बहुदलीय जनवादको पक्षमा नेकपा एमाले केपी ओलीले नेतृत्व गर्नुभएकोले पुगेन भन्यो भने के हुन्छ त क्या? त्यसकारण यहाँ अहिले प्रदेश स्तरीय कोही स्तरीय कार्यकर्तालाई कारवाही गर्यो भन्ने यो ठुलो कुरा होइन, यो त एमालेलाई घाटा हो। आगामी समयमा केपी ओलीलाई
हो, भन्दा उनको निरङ्कुशता, यो अराजकता भन्ने हिसाबले कार्यकर्ता झन् भड्किन सक्छन्, नेतृत्वमाथि अझै अप्ठ्यारो पर्न सक्छ है।
सक्ने मैले भनेको त्यही हो। अघि विधान महाधिवेशनमा केपी ओलीका विरुद्ध अविश्वासको प्रस्ताव के पार्टी अध्यक्षका विरुद्ध तपाईँ चाहिँ चुप लाग्नुहोस् भनेर बहुमत एकचोटि त्यहाँ विस्फोट हुन सक्ने सम्भावना म प्रबल देख्छु।
ए
इनकेस महाधिवेशनमा त्यो केपी ओलीको त्यहाँ विरोध हुन सकेन। एकलौटी केपी ओलीले कब्जा गर्न सफल हुनुभयो भने अर्को बाटो त जहिले सबभन्दा सहज बाटो अर्को छ विद्यादेवी भण्डारीको लागि, अथवा जनताको बहुदलीय जनवाद देश र जनतामा लिएर जानको लागि चाहिँ झन् खुला मैदान देखा पर्छ।
भनेपछि विद्या भण्डारी केपी ओलीका लागि चाहिँ अब त्यो अर्को घनश्याम भूषाल, अर्को डाक्टर भीमरावल होइन, उहाँका लागि विद्या भण्डारी भारी नै पर्छ होइन केपी ओलीका लागि, देखियो यो हेर्दाखेरि।
अब केपी ओली भन्दा नि जनताको बहुदलीय जनवाद चाहिँ भारी पर्छ भन्न पर्यो। अब त्यसको नेतृत्व विद्या भण्डारीले गर्छु भनेर दाबी गरेर आउनु भएको छ होइन।
ए
त्यही अनुसार जनताको बहुदलीय जनवादै हो नेपाललाई चाहिँ अहिले नेतृत्व गर्न सक्ने मार्गनिर्देशक सिद्धान्त भनेर भीम रावलहरूले पनि भन्नुभएको हो, अरूहरूले घनश्याम भूषालहरूले पनि अलि पहिला भन्नुभएकै हो होइन। त्यसकारण यो देशको आवश्यकता, यो देशको गुजुल्टिएको राजनीतिलाई शुद्धिकरण गर्नको लागि चाहिँ जनताको बहुदलीय जनवाद सिद्धान्त नै सही हो, जसलाई हाम्रो उत्तर छिमेकले पनि त्यसलाई चाहिँ एउटा सकारात्मक रूपले हेरेको जस्तो बुझिन्छ नि। त्यसकारण सबभन्दा भारी के पर्छ त यहाँ विद्या भण्डारी अथवा भीम रावल भारी पर्ने भन्दा पनि जनताको बहुदलीय जनवादको नीति है केपी ओलीलाई त्यो भारी पर्न चाहिँ सक्छ।
तर हेर्नुहोस् त, पोलिट ब्युरो र सचिवालय बैठकमा अब विद्या भण्डारीको पक्षमा खुलेर लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल केन्द्रीय कमिटीको बैठकसम्म आउँदाखेरि चुपो लागेर बस्नुभयो। त्योभन्दा अगाडि उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओली बालुवाटार बोलाएर उहाँसँग भेट्नुभयो, एक डेढ घन्टा कुराकानी भयो भन्ने कुरा आयो। त्यहाँ सायद लेनदेन पनि हुनसक्छ। भन्नाले विद्या भण्डारीको पक्षमा लाग्ने मान्छेहरू एकाएक कमजोर अथवा मुख बन्द भएको जस्तो पनि देखिन्छ नि घटनाक्रमहरूले।
होइन, यसको मूल्याङ्कन अहिले गर्ने होइन कि मिटिङको आधारमा त रणनीति हुन्छ क्या सबै।
हो हो,
जस्तो बैठकमा एजेन्डाहरू नै रणनीतिक हुन्छन्
त्यसो त अब ईश्वर पोखरेलले विषयमा बोल्नुभयो, बोल्नै दिएन, होल्ला भयो।
होइन।
पार्टी अध्यक्षले एकैचोटि विद्या भण्डारीलाई आउन नदिने भन्ने निर्णय गर्नुभयो, त्यत्तिकै होल्ला भयो भन्ने कुरा नि हो।
त्यो भनेको रणनीतिक भनेको के हो भने अब त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो आएका कुराहरूलाई लिएर धेरै टिप्पणी गर्न आवश्यक छैन।
मध्यरातमा सकाइयो मिटिङ पनि।
मूल कुरा,
भन्नाले विद्या भण्डारी लिएर विस्फोट हुँदैछ एमाले होइन हेर्दाखेरि।
मुख्य कुरो न अब एमालेको स्थिति पहिलाको 54 पछि फुटेको, एमाले फुटेपछि मालेको जो हालत भयो नि, हो केपी ओलीहरूको हालत भोलि त्यही स्थितिमा पुग्न सक्छ क्या।
हो,
नेपालमा मूलधारको राजनीति अहिले हामीले हेर्दाखेरि जनताको बहुदलीय जनवाद आवश्यक हो भन्ने आम त्यो एमाले जनहरू मात्रै होइन, एमालेका सदस्य मात्रै हो नि होइन, हामीहरू बाहिर जनताको बहुदलीय जनवाद त हाम्रो सिद्धान्त होइन नि।
एमाले पम्पीले हो हो।
हामीहरूलाई पनि त्योभन्दा त अहिले केपी ओलीले गरेको नेतृत्वभन्दा त जनताको बहुदलीय जनवादको नेतृत्व विद्यादेवी भण्डारी अथवा एबिसिडीले नेतृत्व गरे अहिलेको अवस्था धेरै सुधार आउँथ्यो भनेर हामी पनि राख्छौँ होइन। त्यसकारण नेतृत्व केले गर्छ त भन्दा जनताको बहुदलीय जनवादले नेतृत्व गर्ने भएको हुनाले अब भोलि एमालेको बाटो बन्द भयो भने एमाले भित्र होइन के जन्मिन सक्छ भन्दा एमालेको स्थिति चाहिँ माले बन्न सक्छ। त्यो भनेको चाहिँ एमाले नै हो, एमाले नै हो। विद्या भण्डारीले एमालेमा रोक्यो कि विद्या भण्डारीको राजनीति सिद्धियो भन्ने कुरा हुँदैन के। मुख्य कुरा एजेन्डा के हो, विद्या भण्डारीले जनतालाई कसरी कन्भिन्स गराउन सक्नुहुन्छ होइन। जनताको बहुदलीय जनवाद भनेको यो हो, नेपालको निकास यसरी निक्लिन्छ, देश र जनताले खोजेको कुराहरू यसरी चाहिँ विकास हुन्छ, अब मेरो उद्देश्य यो छ भनेर भोलि विद्यादेवी भण्डारीले जनताको बहुदलीय जनवादलाई पार्टीमा लिएर नगइकन जनतामा लिएर जानुभयो भने अनि के हुन्छ होइन। जनताले विश्वास गर्यो भनेदेखि त विद्या भण्डारीलाई जनताले एकैचोटि चाहिँ यो देशको कार्यकारी प्रमुख पनि त बनाउन सक्छ नि, एमालेमै किन जानु पर्यो होइन। हाम्रै समर्थन रहन्छ भोलि। त्यो अहिलेको चाहिँ हामी भन्छौँ नि नआउनु मामा भन्दा त कानोमामै जाति भने जस्तो अहिले काङ्ग्रेस एमाले माओवादीको जो ढिप्पी छ, जनताको चाहिँ एउटा सुधार गर है भन्ने कुरा सुन्दैन
टेस्टेड भइसके, सिन्डिकेट राजनीति चलिरहेको
हो। त्यसकारण त्यो सुधार गर्न अगाडि बढ्दैनन् भने त योभन्दा त बरु विद्यादेवी भण्डारीलाई नै हामीले समर्थन गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
भने चाहिँ उहाँ भद्र शालीन त्यो ढङ्गको व्यक्तित्वले पनि उहाँले केही न केही गर्न सक्नुहुन्छ भन्ने आश चाहिँ छ होइन।
अहिले आश छ, अझ उहाँले स्पष्टता चाहिँ अघि मैले भनेको जनताको बहुदलीय जनवाद यो मार्गनिर्देशक सिद्धान्त बोकेको पार्टीले अहिले उठेका यावत समस्याहरू मुख्य गरी चाहिँ सुशासनको समस्यालाई सम्बोधन गर्छ भनेर जनतालाई कन्भिन्स गराउन सक्नु पर्यो, रोजगार सिर्जना गर्न सक्छ भनेर अगाडि बढाउनु पर्यो। जस्तो मदन भण्डारी विश्वविद्यालयको कुराहरू छन्, त्यहाँ प्राविधिक शिक्षाका विषयहरू छन्, एआईदेखि लिएर अरू प्राविधिक विषयहरू जो पढाइ हुँदैछ नि, हो यसले चाहिँ नेपालमा प्राविधिक शिक्षा मार्फत यहाँ रोजगार सिर्जना हुँदैछ है, देश निर्माण गर्ने चाहिँ त्यो टुल्सहरू निर्माण हुँदैछ भन्ने कुरा, किसानको ग्यारेन्टी गर्छ भन्ने कुरा, रोजगारको सिर्जना गर्छ भन्ने कुरा, सुशासनको ग्यारेन्टीदेखि लिएर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने चाहिँ यो आधार भनेर जनताको बहुदलीय जनवादले यसो गर्छ भनेर जनतामा विद्या भण्डारी गएर जाने र जनताले त्यसलाई हो हामीले खोजेकै यही हो, सुशासन खोज्या हो, रोजगार खोज्या हो, किसानले आफ्नो मुक्ति खोज्या हो, राष्ट्रिय उत्पादन बढाउन खोज्या हो, 80 लाखभन्दा बढी विदेशमा भएका युवा शक्ति नेपालमै आएर राष्ट्रिय पुँजीपतिको चाहिँ एउटा स्टेक होल्डर बन्न खोजेको हो।
हो।
त्यो कुरा जब मूल नेपालको समस्यालाई नै सम्बोधन गर्छ भने होइन, अझ अर्को कुरा स्वास्थ्य र शिक्षामा आम नागरिकहरूको चाहिँ समान पहुँच भन्ने कुरा जनताको बहुदलीय जनवादले ग्यारेन्टी गर्छ भनेर उहाँ जनतामा जानुभयो भने अनि विद्या भण्डारी चाहिँ नेतृत्व हुनु भएन त
भनेपछि त्यसरी खुलेर आउनुभयो भने आम जनसमर्थन पाउन सक्ने अवस्था आउन सक्छ हैन?
सक्छ। र उहाँलाई चाहिँ म विद्यादेवी भण्डारी उहाँलाई चाहिँ एउटा चुनौती अर्को के हो भने उहाँले त्यसरी जाँदाखेरि महाकाली सन्धि कुन बाध्यतामा गर्नु पर्यो तपाईँहरूले होइन? तपाईँहरूमाथि विशेष गरी केपी ओली र विद्या भण्डारी एउटै सहकार्य भनेको नि बुझिन्थ्यो होइन?
हो
केपी विद्या भण्डारी स्वयंले पनि त्यो स्वीकार्नु भएको छ। शङ्कर पोखरेललाई पनि विद्यादेवी भण्डारीले चाहिँ गुट नबनाउँ, केपी ओलीलाई नै सहयोग गरौँ भनेर नौँ महाधिवेशनसम्म विद्या भण्डारीले भनेका कुराहरू पनि उहाँ आफैले बोल्नु भएको छ।
हो, ईश्वर पोखरेल, शङ्कर पोखरेल
भनेपछि महाकाली सन्धिको बारेमा चाहिँ के हो त वास्तविकता त त्यो जनतामा गएर भनिदिनु पर्यो।
उहाँकै अगाडि अब असार 14 गते मदन भण्डारीको जन्म जयन्तीको अवसरमा पनि केपी ओलीले त महाकाली सन्धि ठिक थियो भन्ने हिसाबले बोल्नुभयो होइन?
त्यही त बोल्नुभयो भने जनतालाई विद्यादेवी भण्डारीहरूले एन्सर चाहिँ दिनुपर्छ।
विद्या भण्डारीको चाहिँ के हो त यो बारे कुरा होइन प्रस्तावना?
विद्या भण्डारी भन्दा नि जनताको बहुदलीय जनवादको तर्फबाट दिनु पर्यो। अब त्यसको नेतृत्व विद्या भण्डारी हो।
ए
विद्या भण्डारी एक हिसाबले जनताको बहुदलीय जनवादको माइक भनौँ अथवा त्यसको नेतृत्वकर्ता क्या होइन, त्यो जनताको बहुदलीय जनवाद आफै बोल्ने होइन। त्यसको त त्यो भोलि जनता विद्यादेवी भण्डारीका टिमका मान्छेहरूले जनताले प्रश्न सोध्छन् यो के हो त यो भन्दा उहाँहरूले एन्सर दिन चाहिँ सक्नुपर्छ। मूल कुरा यो देशको निकास भनेको अब जनताको बहुदलीय जनवाद मार्गदर्शन निर्देशक सिद्धान्त नै हो। यो हाम्रो अहिलेको राजनीतिक कार्यक्रम हो। यसले तपाईँहरूले चाहेको कुरा सारा सम्बोधन गर्छ है। र नेपालमा चाहिँ विशेष गरी उत्तर र दक्षिणको जो इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई पनि सम्बोधन गर्ने गरेको बन्छ भनेर चाहिँ जनतालाई उहाँले भन्न सक्नुभयो भने अनि त्यो आफैमा एउटा आन्दोलन हुन्छ नि। विद्यादेवी भण्डारीलाई कार्यकारी प्रमुख बनाउने बाटो आफैमा त्यो हुन्छ क्या। त्यस कारण सिद्धान्तले चाहिँ विद्यादेवी भण्डारी चाहिँ अगाडि बढ्ने बाटो खुल्छ। त्यो चाहिँ उहाँहरूलाई अब चुनौती छ, कसरी जानुहुन्छ जनतामा, यो त विद्यादेवी भण्डारीहरूको चाहिँ पछिका कार्यक्रमहरू आउलान्।
पार्टीको विधान र संविधानले त पूर्व राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीति गर्न मिल्दैन भन्ने कुरा छैन त्यो व्यवस्था। तर पूर्व राष्ट्रपति भइसकेको मान्छे एउटा नैतिकताले पनि फेरि पार्टी कार्यकर्ता बन्नु चाहिँ कतिको त्यो चाहिँ शोभनीय विषय हो।
नेपालको हकमा नेपाल कुन चाहिँ कहाँ स्थिरमा गएको थियो र हाम्रो यो अटो पाइलटमा चलिसकेको नेपाल होइन नि, विधिको शासनमा गइसकेको नेपाल होइन। यस हिसाबले हामीले चाहिँ राजनीतिक भाषामा नेपाल राज्य नै बनेको छैन भन्छौँ क्या होइन।
राजनीतिक सङ्क्रमण छ अझै होइन?
त्यसकारण राजनीतिक सङ्क्रमणमा त चाहे राष्ट्रपति भएको होस्, राष्ट्रपति भनेको त राष्ट्रको उच्चतम पद पो हो त, उच्चतम कार्यकारी पद त होइन नि होइन।
हो हो, यो त संवैधानिक आलङ्कारिक पद हो
त्यही त उच्चतम कार्यकारी पद त हो त होइन नि
होइन? हो, प्रधानमन्त्री नै हो उच्चतम त।
हो। त्यसले गर्दाखेरि विद्यादेवी भण्डारीको चाहिँ सम्भवतः राष्ट्रपति भइसक्नु भएपछि उच्चतम कार्यकारी भयो भने चाहिँ म राष्ट्रलाई रातारात रूपान्तरण गर्न सक्छु भन्ने उहाँलाई आत्मविश्वास पनि त्यो 7-7 वर्षको प्रधानमन्त्री हुँदा हुनसक्छ।
जागेको हुनसक्छ।
उहाँले चाहिँ नेपालमा चाहिँ वैदेशिक शक्तिले कहाँ खेल्छ, नेपाली जनताको सम्बोधन कहाँ गर्नुपर्ने, कार्यकारी प्रधानमन्त्री र यो अहिलेको चाहिँ एउटा अस्थिर प्रकारको क्याबिनेटले किन निर्णय गर्न सक्दैन भन्ने कुरा त उहाँलाई जति राम्रो कसलाई थाहा होला त होइन।
ए हो।
त्यसकारण कार्यकारी राष्ट्रपति मान्छे प्रधानमन्त्रीमा के अरे पार्टीको नेतृत्व गर्न आउँछु त्यो भनेको चाहिँ दलकै अध्यक्ष बन्छु मात्रै भने होइन कि। राष्ट्रपति भनेको यसै उसै राष्ट्रको एकपल्ट अभिभावक ग्रहण गरिसकेको मान्छे हो। अहिले पनि जनताको चाहिँ अभिभावकत्व ग्रहण गर्छु भने हो, जनताको अभिभावक ग्रहण गर्छु भन्दा
ब्रह्मणज्यू, तपाईँले भन्नु खोजेको त्यसो भए एमाले स्पेस दिएन भने पनि उहाँ नयाँ ढङ्गले अगाडि बढेर पनि आफूलाई जसरी दृढताका साथ प्रस्तुत गर्नुभएको छ त्यही दृढता साथ अगाडि बढ्नुभयो भने उहाँलाई स्थापित हुने अवसर छ, राम्रैसँग छ होइन?
हो होइन। मैले चाहिँ अहिलेसम्म भन्न खोजेको कुरा उहाँ आफै आवश्यकता पऱ्यो भने कार्यकारी प्रमुख बन्न सक्नुहुन्छ आवश्यकता। तर मलाई लाग्छ विद्यादेवी भण्डारीको जो उहाँको प्रस्तुति शैली छ नि, हामीले पनि अहिले आलोचनात्मक टिप्पणी विद्या भण्डारीलाई जनताले प्रश्न सोध्नुपर्छ भनेर मैले तपाईँसँगै पहिला भनेको थिएँ नि, त्यो यथार्थ पनि हो।
हो हो हो, होइन तपाईँले भन्नुभयो नि कार्यकारी बन्न सक्छ, कसरी चाहिँ कार्यकारी बन्ने?
जनता त्यो पख्नु न, म यहाँ भन्दैछु, विद्यादेवी भण्डारीको कार्यकारी बन्ने भनेको उहाँले एउटा हिमालको शेर्पालाई यो देशको कार्यकारी पदमा अगाडि बढाउन सक्ने भूमिका पनि त खेल्न सक्नुहुन्छ नि हो।
शक्ति सन्तुलन त मिल्नुपर्छ।
उहाँ कूटनीतिक सम्बन्ध मार्फत उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध जो स्थापित छ, विद्या भण्डारी त एउटा चाहिँ सबैलाई मिलाउने अभिभावक भनेको होइन।
हो
एउटा बाबाआमा त बुवामा नै हुन्छ।
तपाईँहरूको पार्टीले यो हाम्रो पार्टी नेपालले भन्दै आएको यो नागरिक सरकार भन्नेतर्फ पनि तपाईँको यो
सुन्नु न, यहाँ छोराछोरी त धेरै हुन्छ। सुन्नु न, मैले भनेको के हो भने हाम्रो पार्टी नेपालको अहिलेलाई छोडौँ के, मुख्य कुरा विद्यादेवी भण्डारीले उहाँहरू अभिभावक हुनुभएको हुनाले विद्यादेवी भण्डारी राष्ट्रको अभिभावक बन्न खोज्नु भनेको 5-6 जना छोराछोरीहरूलाई प्रमुख जिम्मेवारी दिने भन्ने पनि त हुन्छ नि, हुँदैन?
आशय।
त्यसैले विद्यादेवी भण्डारी पार्टीको अध्यक्ष बन्नुहुन्छ, एमाले फुटाएर अर्को पार्टीको अध्यक्ष बन्नुहुन्छ भन्ने कुरा मैले यहाँ भन्न खोजिरहेको होइन। उहाँले कुनै पनि राजनीतिक पार्टीको अभिभावकत्व ग्रहण गर्न सक्नुहुन्छ, त्यो पार्टीले देशको नेतृत्व गर्छ र त्यो नेतृत्वको चाहिँ विद्यादेवी भण्डारीको अपेक्षा अनुसार जनताको बहुदलीय जनवाद बोक्देश।
ए
उदाहरणको लागि तपाईँले मलाई सोधिहाल्नुभयो, जस्तो हाम्रो पार्टी नेपालले जनताको बहुदलीय जनवाद सिद्धान्त बोक्दियोस् भन्ने उहाँको चाहिँ एउटा आशय पनि हुन्छ क्या। रासपा पार्टीले जनताको बहुदलीय जनवाद बोक्दियोस् भन्ने एउटा आशय पनि हामीले बुझ्नु पर्यो क्या। बालेनले जो नयाँ पार्टी खोल्छन् भन्ने छ, हर्क बालेन गोपी हमाल को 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 भन्ने छ नि त, यहाँ कुलमान घिसिङहरूले पनि राजनीतिमा आउने जस्तो कुराहरू जो बाहिर कतै न कतै सुनिँदैछ, तपाईँहरू जस्तै मिडियाले ल्याइदिनु भएको छ।
हो हो
विद्यादेवी भण्डारीको भनाइ के हो भने देशको मूल आवश्यकता भनेको सिद्धान्त हो, त्यो सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद हो।
हो
अब आउने नयाँ शक्तिहरूले चाहिँ यो जनताको बहुदलीय जनवाद यो सिद्धान्त बोक्दै हुन्थ्यो भन्ने आशय हो। त्यसका लागि उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा सिक्वेन्स मिलाउने काम गरिदिन सक्नुहुन्छ। राष्ट्रको अभिभावक भनेको त्यो। त्यसकारण विद्यादेवी भण्डारी अब म हो है, तपाईँहरू सबैको अभिभावक म बन्न सक्छु भनेर अहिले चाहिँ उहाँले जनतामा भनिरहेको हो क्या। एमालेकै म अध्यक्षै हुन्छु, केपी ओलीलाई हटाएर मै हुनुपर्छ भन्ने खालको त्यो एक किसिमको चाहिँ लिडरसिप भन्छौँ नि हामी, त्यो लिडरसिप उहाँले गरे होइन।
हो
साँच्चै उहाँले अभिभावकै जस्तो चाहिँ भूमिका जुन पूर्व राजा ज्ञानेन्द्रले गर्नुपर्ने काम थियो, यो पूर्व राजा ज्ञानेन्द्रले यस्ता खालका कामहरू भन्नु भएन होइन।
ए
अहिले विद्यादेवी भण्डारीले चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ त्यो उहाँ आफू त्यो पार्टीको उपाध्यक्ष भएको हैसियतले आफ्नै अब त्यो शुद्धिकरण अभिभावकत्व त्यो एमाले भित्रैबाट गर्न सुरुवात गरौँ भनेर भन्ने क्रममा उहाँलाई पहिलो चरणमा चाहिँ त्यो एक किसिमको आलोचना भएको छ होइन, भएको गरे जस्तो
हो। होइन, पार्टी अध्यक्षकै लागि म राजनीति गरे हो भन्नुभयो पहिला, फेरि अस्ति शुक्रबार कार्यक्रममा पत्रकार सम्मेलनमा मलाई पद चाहिन्न भन्ने कुरा नि गर्नु।
हो। कुरा यसरी बुझौँ। अब विद्यादेवी भण्डारीका बीचमा पनि पूर्व राजा ज्ञानेन्द्रको बीचमा विदेशी दलालहरू भएको जस्तै विद्यादेवी भण्डारीको गलत अर्थ व्याख्या गर्ने पनि त्यहाँ वरिपरि देखियो के। अहिले विद्यादेवी भण्डारी केही नपाएर पार्टीको अध्यक्ष खानको लागि मरिहत्ते गरेको जसरी जो विद्यादेवीकै भण्डारीकै टिमबाट, मैले नाम लिइनँ, पश्चिमतिरका एकजना समथिङ थापा थरका जस्तो लाग्छ मलाई होइन, उहाँको भनाइ होइन समथिङ त्यस्तै लाग्छ मलाई।
कर्ण थापा भन्नु खोज्नुभयो तपाईँले। केन्द्रीय कमिटी बैठक पनि असहमति जनाउनु भयो नि सुरेन्द्र पाण्डे, कर्ण थापा र युवराज गेवालीले।
अनि उहाँको विद्या, किन विद्या भण्डारीले त हामीले पनि त दुई दुईपल्ट पहिला भेटेको, उहाँको आशय त हामीलाई पनि थाहा छ, हामी पनि फेरि भेट्ने प्रयत्नमा छौँ हो के होइन।
विद्या भण्डारीसँग भेट हुँदैछ तपाईँको होइन?
सम्म हाम्रो कोसिस, हामी राजनीतिक पार्टी भएपछि राष्ट्रको अभिभावक बनिसकेको मान्छे पूर्व राजासँग नि हामी भेट्ने कोसिस गरिरहेछौँ। अलि लामो समय पहिला चाहिँ भेटघाट भएको थियो, हाम्रो टिमले भेटघाट गरेको थियो, मैले त भेटघाट गरेको होइन। किनभने राष्ट्रको अभिभावकहरूसँग राष्ट्रको समस्या के हो त्यो कुरा हुन्छ नि त। हामी नयाँ पार्टीहरूले त्यो कुरा सिक्न पर्दैन। मूल कुरा त राष्ट्रको समस्या चिर्ने हो नि त होइन। राष्ट्रमा ऐजहरू पलाइसक्यो, त्यो ऐजरूलाई अपरेसन गर्न पर्यो। अपरेसन गर्ने तौर तरिका राष्ट्र प्रमुख भइसकेको मान्छेलाई भन्दा बाहेक कसलाई थाहा हुन्छ त होइन, जस्तो सुरक्षा निकायहरूलाई भन्दा बाहेक कसलाई थाहा हुन्छ त। त्यसकारण हामी विद्यादेवी भण्डारीलाई भेट्ने प्रयत्न किन गरेको भने हामी त यो देशको सारा राजनीतिक विकृतिको अन्त्य गर्नको लागि वैधानिक विद्रोहको बाटोमा जाँदैछौँ, राष्ट्राध्यक्षात्मक प्रणाली चाहिँ हामी स्थापना गर्न जाँदैछौँ, नयाँ शासकीय स्वरूपको हामीले प्रस्ताव गरेका छौँ, नयाँ राज्य प्रणालीको कन्सेप्ट ल्याएका छौँ, केन्द्र र स्थानीय निकायको दुई तहको संरचनाका हामीले कल्पना गरेका छौँ होइन। आदिवासी जनजाति यहाँ पहिलाका राज्यद्वारा उत्पीडनमा पारेका त्यो उत्पीडितहरूलाई स्वायत्त राज्य दिएर चाहिँ हामीले माथि ल्याउने काम गर्दैछौँ।
हो
त्यसको लागि चाहिँ नागरिक सरकार बनाउनु पर्छ भनेर हामीले मुद्दा अगाडि बढाइरहँदाखेरि अनि यसमा विद्यादेवी भण्डारी राष्ट्र प्रमुख भइसकेको मान्छेसँग हामीले चाहिँ सुझाव सल्लाह लिनु त त्यो त हाम्रो राइट हो, हामीले गर्नुपर्छ त्यो।
हो
अहिले विद्यादेवी भण्डारीको सुझाव म त भन्छु रासपा रविजीलाई कसरी चाहिँ यो के गरी फसाइयो भनेर वास्तवमा रासपाको टिमले विद्यादेवी भण्डारीसँग गएर छलफल गर्नुपर्ने। यो प्रतिशोध हुँदो रहेछ राजनीतिमा, हामी त नयाँ के हो यो भनेर विद्यादेवी भण्डारीसँग सल्लाह ल्याए भए उहाँले पक्कै सल्लाह दिनुहुन्थेन होला होइन।
हो।
राम
ए रासपाले यसरी सोच्नु पर्थ्यो होइन?
सोच्नु पर्थ्यो नि, किन उहाँहरू
जस्तो महानगर हेर्नु त, काठमाडौँ महानगर बजेट पनि आउनु लामो समय आउन टाइम लागेको थियो, तर विद्या भण्डारीलाई बालेनले जसरी भेटभयो त्यसको 2 दिन पछाडि बजेट आयो
अनि हो भनेपछि सहजीकरण त्यो उहाँहरू भनेको राष्ट्र निकासको साँचो हो कि उहाँलाई थाहा छ।
होइन? विद्या भण्डारी पनि बाहिर मान्छेले मदन भण्डारीको अर्धाङ्गिनी मात्रै त हो नि भन्ने हिसाबले जसरी हल्का प्रचार गर्थे, तर त्यो होइन भन्ने कुरा त पछिल्लो घटनाक्रमले पुष्टि गर्दै गएको छ होइन।
होइन त्यही त
उहाँ जबरजस्त भित्रभित्रै स्थापित हुनुभएको, उहाँलाई नेतृत्व ठान्नेहरू पनि जबरजस्त शक्तिका साथ अगाडि बढिरहेका रहेछन् भन्ने कुरा त देखियो नि पछिल्लो घटनाक्रम।
हो, होइन देशको आवश्यकता देख्यो कि अहिले तुलनात्मक रूपमा जनताको बहुदलीय जनवाद अरूभन्दा बरु विचारमै क्लियर देख्यो नि। नयाँ नयाँ पार्टीहरूको चाहिँ लाइन भएन, राजनीतिक लाइन भएन। यसको लागि चाहिँ जनताको बहुदलीय जनवाद एक चरण थियो त प्रजातान्त्रिक समाजवाद बीपीले ल्याउनु भएको थियो होइन। अब बीपीको त्यो प्रजातान्त्रिक समाजवादको लाइन नेपाली काङ्ग्रेसले छोड्यो होइन। मदन भण्डारीले चाहिँ पाँचौँ महाधिवेशनमा ल्याउनु भयो, त्यसको चाहिँ लगत्तै उहाँको चाहिँ हत्या गरिहालियो होइन।
तर धेरैले अहिले पनि के भन्छन् भने ब्रह्माण्डज्यू, अब डेमोक्रेटिक सोसियलिजम अथवा काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद र एमालेको पिपुल्स मल्टिपार्टी डेमोक्रेसी अथवा जनताको बहुदलीय जनवाद, अब त्यो मल्टिपार्टी डेमोक्रेसी नै हो, जनवादलाई अर्को के भन्ने हो त्यो होइन, आफ्नो बहस अथवा तर्कको विषय होला। तर तात्विक भिन्नता यही धेरै दलहरू बिचमा प्रतिस्पर्धा गर्ने अनि यही शासन हो, यो नयाँ होइन एमालेको पनि जनवाद भनेर फेरि कम्युनिजम जस्तो साम्यवाद लागू गर्ने पनि होइन भन्ने हिसाबले पनि तर्क गर्छन् नि। त्यो के हो त जनवाद?
म अलि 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 पख्नु न, म यस्तो भयो क्या जनता
जनताको बहुदलीय जनवाद के हो तपाईँको विचारमा? स्वयं विद्या भण्डारीले जब जब भने थाहा छैन भन्छन् कि कतिपय।
होइन, यो अरूले के भन्छन् कुरा होइन, मैले के भन्छु, हामीले बुझेको जनताको बहुदलीय जनवादको हामीले चाहिँ ठोस विश्लेषण पनि, आलोचनात्मक ठोस विश्लेषण पनि गऱ्यौँ, हामीले मिडियामा पनि बाहिर ल्याइदियौँ त्यो कुरा होइन। हाम्रो बुझाइ तत्कालीन परिस्थितिमा जस्तो बीपीको प्रजातान्त्रिक समाजवादको परिभाषा कसरी आएको थियो, त्यो अन्तर्गत मेलमिलापको नीति कसरी ल्याइएको थियो भन्दा त्यो परिस्थितिमा नेपालमा राजा र दलहरू मिलेर देशको आन्तरिक समस्या हल गर्नुपर्छ, बाह्य शक्तिलाई रोक्नुपर्छ भन्ने मूल स्पिड थियो होइन।
हो हो, त्यो चाहिँ तत्कालीन रणनीति थियो है त्यति बेला 2031 सालतिरको हो।
त्यो तत्कालीन सुन्नु न, 33 सालको 2033 पौष 16 गते बीपी नेपाल फर्किँदाखेरिको चाहिँ त्यो थियो नि त। त्यो भनेको के हो भन्दा तत्कालीन परिस्थितिमा भारतमा चाहिँ सिक्किम विलय भइसकेको परिस्थितिमा बीपीले त्यो एउटा प्रजातान्त्रिक समाजवादको परिभाषा ल्याउनु भएको थियो होइन, ल्याउनु भएको थियो।
हो, राष्ट्रिय मेलमिलापको नीति ल्याउनु भयो अगाडि सार्नु हो।
यद्यपि त्यो बेलाको दरबार र बीपी बिच चाहिँ मिल्न सकेन, कुरा मिलेको देखिन्न होइन।
हो
अब त्यो बेलामा चाहिँ तपाईँको मेलमिलापको नीति भनेको के थियो भन्दा जनता राजासम्म पुग्ने, राजा जनतासम्म पुग्ने, त्यो बिचमा एउटा वैदेशिक शक्तिले चाहिँ ठुलो पर्खाल खडा गरिदिएको छ, त्यो ठुलो वैदेशिक शक्तिको पर्खाललाई भत्काउनुपर्छ, राजा र जनता एक हुनुपर्छ भन्ने आशय बुझिन्थ्यो होइन।
हो।
त्यस्तै जनताको बहुदलीय जनवाद मदन भण्डारीको आफ्नै साउन्डमा त अहिले भिडियो त आछ नि, त्यसमा पनि के बुझिन्छ भने मुख्य समस्या राजा होइन, होइन, मुख्य समस्या भनेको चाहिँ वैदेशिक शक्तिलाई रोक्नको निमित्त राज संस्थाले काम गर्न सक्छ, जनताद्वारा निर्वाचित नेतृत्वहरूले चाहिँ देश र जनताको विकास गर्न सक्छ। त्यो जनताको बहुदलीय जनवाद भनेको चाहिँ त्यही राज संस्थात्मक व्यवस्था थियो नि त्यो बेला।
ए
संवैधानिक राज संस्थाको व्यवस्थाभित्र जनता निर्वाचित भएर आइसकेपछि देश र जनताको चाहिँ कानुन बनाएर कार्यान्वयन लानुपर्छ भन्ने सिद्धान्त मूलत तपाईँको चाहिँ जनताको बहुदलीय जनवाद देखिन्छ। एउटा कम्युनिस्टभित्र
भन्नाले अहिले विद्यालय अङ्गीकार गर्न खोजेको त्यही हो। त्यसो भए राजासहितको दलहरूसहितको प्रजातन्त्र ल्याउन खोजे हो त त्यो।
सबभन्दा पहिला त उहाँ जनतामा जानु पर्यो। सम्भवतः जनताले त्यो कुरा माग गर्यो भने जनताको बहुदलीय जनवादभित्र एउटा सुधारिएको राज संस्था, पहिलाको राज संस्थाभन्दा अझ सुधारिएको, अझ व्यवस्थित राज संस्थामा विकास हुने परिस्थिति म चाहिँ जनताको बहुदलीय जनवादले निषेध गर्छ जस्तो मलाई लाग्दैन
अब पनि राज संस्था सम्भव छ र राजा ल्याउँछु भन्ने राप्रपा नै अहिले यहाँ टुटफुट विभाजनको स्थितिमा पुगिसक्यो। एकअर्कालाई कारवाही गर्ने, बर्खास्त गर्ने, रोइ कराई गर्नुपर्ने स्थिति आइसक्यो।
होइन।
आन्दोलन एक हप्ताभन्दा टिकेन राजावादीहरूको आन्दोलन। गणतन्त्रको दिनबाटै गणतन्त्र ढाल्छु भनेको 20-21 गते नै डऱ्यो आफै।
अनि राप्रपा आफैमा राजा राज संस्था चाहने पक्षधर हो भन्ने ग्यारेन्टी हामी देख्दैनौँ कि।
ए
जनताको बहुदलीय जनवाद त ग्यारेन्टी छ नि त, त्यो बेलामा मदन भण्डारीले भन्नुभयो अनुसार। अब यो कुराको थप प्रष्टीकरण त विद्यादेवी भण्डारीले अहिले नै त नदिनु होला। मैले यसलाई सैद्धान्तिक रूपमा कहाँ अर्थ लगाएको भने जनताको बहुदलीय जनवादले पहिला त्यो भनेको थियो, मदन भण्डारीले भन्नुभएकै हो होइन। जनतामा गए, मानौँ जनताको बहुदलीय जनवाद लिएर विद्यादेवी भण्डारी जनतामा जानुभयो, जनतामा जाँदा यसमा मदन भण्डारीको ओरिजिनल यो थियो, ल जनताको बहुदलीय जनवादको शासन व्यवस्थामा चाहिँ सुधारिएको राज संस्था, पहिलाको जस्तो राज संस्था होइन, स्वेच्छाचारी राज संस्था होइन, जनताको अधीनस्थ भएर बस्ने राज संस्था चाहिन्छ भनेर भोलि जनताले म्यान्डेट दियो भने विद्या भण्डारीले नाइ भन्न सक्नुहुन्न होला भन्ने चाहिँ हाम्रो पूर्व अनुमान।
हो हो
जनताको बहुदलीय जनवादले पूर्णतया राज संस्थालाई अहिले नै निषेध गरिहाल्छ भन्ने कुरा चाहिँ होइन जस्तो चाहिँ लाग्छ। यद्यपि मदन भण्डारीले त्यही बेलामा भन्नुभएको गणतान्त्रिक शासन व्यवस्था हाम्रो रणनीति हो, त्यो अलिक कहिले पछि नेपाली जनतालाई चाहिँ कुन स्तरमा उठाएपछि चाहिँ गणतन्त्रमा जाने निर्णय पछि गर्ने, तात्कालीन समयमा चाहिँ देश र जनताको सम्बोधन गर्नको लागि, वैदेशिक शक्तिलाई रोक्नको लागि चाहिँ जनताको बहुदलीय जनवाद राजासँग मिलेर जान सकिन्छ भनेकै कारण त नेपाली काङ्ग्रेसमा गणेशमान सिंहले त्यस्ता विषयहरू ल्याउनु भयो। अनि गणेशमान सिंह, मदन भण्डारी, वीरेन्द्र बीच एक किसिमको छलफल भएर चीनको भ्रमण गरेर आएकै कति 1.5-2 महिनामा चाहिँ उहाँलाई हत्या गरियो। कारण त्यही हो, मूल कारण देश बलियो हुने भयो भनेर होइन। यहाँ चाहिँ एउटा जनवादी नेतृत्व विकास भयो भनेदेखि त विदेशी शक्ति राष्ट्रहरू जसले नेपालमा स्वार्थ राखेका छन् उनीहरूको स्वार्थ चाहिँ कहिले पुरा नहुने भयो।
त्यसो त मदन भण्डारीले पनि सयौं राजाहरू पाल्नुभन्दा एउटा राजा पाल्नमा हामीलाई कुनै समस्या हुँदैन भनेर बोल्नुभएको थियो।
हो हो,
बहुचर्चित भाषण आज पनि चर्चामा छ।
बास राजाहरूमा सामन्ती चरित्र भएन भने त ठिक छ त
हो भन्नुभयो उहाँले। हो हो
होइन, विषय त त्यही हो नि। समस्या त तपाईँको चाहिँ सामन्ती व्यवस्था, जनता विरुद्धको चाहिँ शोषण गर्ने चरित्र राजामा रहेन भने त राज संस्था भएर के फरक पर्छ भनेर मदन भण्डारीले भन्नुभएकै हो नि त।
हो हो।
त्यस कारण मैले सैद्धान्तिक रूपमा कहाँ भने अहिलेलाई विद्यादेवी भण्डारी जनताको बहुदलीय जनवाद भनेको राज संस्था हो भनेर चाहिँ जाने कुरो भएन। उहाँ जनतामा जाँदाखेरि चाहिँ होइन, जनताले चाहिँ अहिले राप्रपाहरूलाई नपत्याएर राप्रपालाई हामीले भन्यौँ, राप्रपा आफै राजा ल्याउने पार्टी होइन रहेछ, हाम्रो आस्थाको केन्द्रलाई राप्रपाले बोकेन, जनताको बहुदलीय जनवादले चाहिँ बोक्नुहोस् है भनेर आम नेपाली जनताले चाहिँ विद्यादेवी भण्डारीलाई अनि प्रतिक्रिया दियो भने विद्या भण्डारीले चाहिँ मैले अर्थ लगाए अनुसार जनताको आवाजलाई विद्यादेवी भण्डारी सुन्दिन भन्ने अवस्थामा चाहिँ हुनुहुन्न। उहाँको चाहिँ अहिलेसम्मको देखिन्छ,
मान्छे उहाँको आफ्नो उदार चरित्रका कारणले पनि त्यो स्वीकार्न सक्नुहुन्छ होला है।
त्यो विश्लेषण गर्न सकिन्छ
तयारीमा पनि अथवा एक ढङ्गले राजा बोक्ने अवस्था आयो भने त्यसलाई पनि उहाँले अस्वीकार गर्नुहुन्न विद्या भण्डारी।
होइन। जनताले भन्यो भने जनताले राप्रपा भएन, अरू पार्टीहरू भएन, नेपाललाई त्यो आवश्यकता देख्छौँ हामीले भनेर आम बहुमत जनताले अनि विद्या भण्डारीलाई अपिल गर्दा विद्या भण्डारीले चाहिँ मान्नुहुन्न होला क्या।
हो
मैले भन्न खोजेको चाहिँ त्यो, किन उहाँ राष्ट्रपति हुँदाहुँदै पूर्व राजासँग नि उहाँको चाहिँ भाइकै हो, त्यो एउटा आफ्नो छोरीको बिहामा पूर्व राजासँग नि उहाँले चाहिँ एउटा पूर्व राजासँग नि आफू एउटा राष्ट्रको प्रमुख पद भइकन हृदयेन्द्रको चाहिँ व्रतबन्धमा आइवरी उहाँले सम्बन्ध विस्तार गरेको थियो।
हो, भेटघाट उठबस जस्तो भनौँ।
त एक नेपाली र अर्को नेपाली बिच अझ एउटै पदीय जिम्मेवारी पुरा गरेको, एउटा बालो एउटा निर्वृत्त भएको भनौँ न, पूर्व भनौँ न, यो भनेको त सौहार्दको चाहिँ हाम्रो उदाहरण हो नि, पूर्वीय सभ्यताको उदाहरण हो नि त।
अरू दलका नेताहरू जस्तो राजा ज्ञानेन्द्रको नाम लिने बित्तिकै मुख खोकल्नु पर्ने जस्तो तरिकाले अभिव्यक्ति दिन्छ, उनीमा त्यो छैन है,
छैन, उनी त अझ सहकार्य गर्नुपर्छ भन्ने शालीन छन् होइन।
शालीन छन् उनी।
त्यो भनेको चाहिँ राजै बनाउनु पर्छ भनेर होइन। भोलि विद्यादेवी
तर सम्बन्ध कतै पनि उहाँ चिड्याउनु भएको जस्तो देखिएन।
कसैलाई पनि होइन, कसैलाई पनि।
हो
त्यसकारण पूर्व राजा पनि अब एउटा त्यत्रो 250 वर्षको राज संस्थाको विरासत जाँदा पनि विदेश भाग्नु भएन होइन, नत्र चाहिँ विदेशै भाग्छु भन्ने उहाँले सोच राखे भए मारिन पनि सक्नुहुन्थ्यो होला त्यो बेला।
हो हो हो
त्यसकारण ज्ञानेन्द्रले पनि विवेकपूर्ण तरिकाले नेपालमै बस्नुभयो।
हो।
अब अर्को बालवाला राष्ट्रपतिले पनि पूर्व राजासँग जो एउटा भेदभाव सद्भाव राख्नुभयो, यो भनेको त नेपालको एउटा संस्कार हो। हामी कोहीसँग नमिल्ने भन्ने कुरा हुन्न।
यहाँनिर अब हजुर हजुर ब्रह्माण्डजी, अब अहिले जस्तो यो विधान महाधिवेशनै केपी ओलीलाई विद्या भण्डारीले गलत्याउन पनि सक्छन् भनिराख्दाखेरि जस्तो अब केपी ओलीको प्रधानमन्त्रीको भ्रमण चाहिँ भदौ 31 गते भन्ने कुरा आएको छ, झन्डै 2 महिनापछि सारेर अब यो साउनको पहिलो हप्ता लाग्दा नलाग्दै यो भ्रमणको मिति तय भयो भन्ने कुराहरू होइन सार्वजनिक सञ्चार माध्यमहरूमा आयो। तर तपाईँले अघि भन्नु विधान महाधिवेशन 20-22 भदौको 20-22 गते हुने भन्ने कुराहरू आइरहेको छ, त्यसको 10-12 दिन पछाडि केपी ओलीको भ्रमण राखिएको छ। भनेपछि यो बिचमा कतै राजनीतिक चलखेल, नयाँ सरकार बन्ने, समीकरण बन्ने जस्तो अब शेखरको कुराहरू, विद्याको कुराहरूले गर्दाखेरि फ्लोर क्रस पनि हुनसक्छ नेपालको राजनीति, नहुन भन्न सकिँदैन। र चाहिँ अब भदौ 31 गते केपी ओली होइन अर्कै प्रधानमन्त्री जाने सम्भावना छ।
होइन, अर्को प्रधानमन्त्री त म जान सक्ने सम्भावना छ। नागरिक सरकारको नेतृत्व गर्नुपर्छ भनेर सडक सङ्घर्ष गरे म होइन, सुरक्षा निकायलाई अभिभावक मानेर हामीले देशको राजनीति व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पार्टी नेपाल। हामी माइती घरमा प्रदर्शनमा रहँदाखेरि तपाईँहरूले यो मिडियामा बाहिर ल्याउनु भएको। अब बन्ने भनेको यो सारा राजनीति निकास निकाल्ने भनेको नागरिक सरकारले नै हो, यो एउटा। अब अर्को तपाईँले भन्नुभएको अब विधान महाधिवेशन त अझ म पछिको देख्छु केपी ओलीको लागि त्यो पार्टीको अध्यक्ष हट्ने मात्रै हो विधान महाधिवेशनबाट
ए पार्टी अध्यक्ष चाहिँ उनी लगभग हट्न सक्छन् है।
हट्न सक्छ मैले देखिरहेको। त्योभन्दा पहिला प्रधानमन्त्रीबाट हट्छन्
ए विधान महाधिवेशन अगाडि नै।
अगाडि नै होइन।
ए
त्यस कारण मैले चाहिँ त्यो बेला पनि तपाईँहरूसँग मैले एउटा प्रक्षेपण गरेका थिएँ, कि भदौ 31 को भ्रमण होला नहोला म भन्न सकिदिनँ, यहाँ रातारात चेन्ज हुन्छ। मैले असार 17 गतेको चाहिँ उदाहरण दिएको थिएँ होइन, पोहोरको, त्यसकारण यहाँ रातारात के हुन्छ भन्न सकिन्न।
हो, पोहोरको हो,
अब मैले त अहिले के भन्छु भने भदौ कति 31 गते कि कति गते भ्रमण भनिया छ क्यारे होइन, नेपालको नयाँ प्रधानमन्त्रीलाई चाहिँ भारतले निमन्त्रणा दिएको है हो।
हो, भदौ 31 गते दुईटा हो। ए भदौ 31 गते ओली होइन, ओलीको ठाउँमा अर्कै नेपालका प्रधानमन्त्री अर्कै प्रधानमन्त्री जान्छन्।
अर्को अर्थात् हामीले भनेको जस्तो नागरिक सरकारको मोडालिटी हामीले पनि त अभ्यास गरिरहेछौँ।
हो।
अभ्यास सबै देखिने मात्र हुन्न, राजनीतिमा सिधै सिधै देखिने अभ्यास मात्र हुँदैन होइन। हाम्रो पार्टी नेपालको नेतृत्वमा भोलि नागरिक सरकारको नेतृत्व पनि आइपर्न सक्छ। त्यस अवस्थामा म प्रधानमन्त्री भयो भने त्यो भ्रमणको निम्तो चाहिँ मलाई हो क्या। हाम्रो पार्टी नेपालको अध्यक्ष, नेपालको त्यो बेलाको अब भएछु भने प्रधानमन्त्री भारतले चाहिँ त्यसरी निमन्त्रणा गरेको अर्थमा बुझ्नु पर्यो।
अर्को भने विद्या भण्डारीको पनि सम्भावना देखियो होइन।
एबिसिडी केपी ओली सबभन्दा पहिला प्रधानमन्त्रीबाट हट्नुहुन्छ।
हो, त्यो भदौ 31 गते विद्या भण्डारी जान सक्छिन् त्यहाँ।
त्यो बेलामा प्रधानमन्त्री जो हुन्छ उसको भ्रमण चाहिँ भारत भ्रमण हुन्छ नै, किनभने भारतसँग हामीले नयाँ आयाममा सम्झौता गरेर जानुपर्ने हुन्छ। हामीले भारतलाई पुरै बाइपास गरेर जान सक्ने स्थिति पनि छैन, जान पनि हुन्न।
हो
बरु चीनलाई हामीले चाहिँ रोक्न सक्छौँ, चीनको प्रत्यक्ष यहाँ हामीलाई सहयोग नचाहिन सक्छ, भित्री सहयोग आवश्यक हुन्छ होइन। भारतसँग त हामीले प्रत्यक्ष चाहिँ सहयोग आदान प्रदान, उदाहरणको लागि हेर्नुहोस्, भारत र नेपाल बिचको सौहार्दताको एउटा पछिल्लो उदाहरण, हुन त धेरै नराम्रो उदाहरणहरू छन्, हामीले सधैँ छिमेकका विरुद्ध नराम्रो मात्रै नगरौँ। अस्ति सर्लाहीको एउटा सिमानामा चाहिँ भारतीय एसएसबीसँग त्यहाँ गोली नै चल्यो, एसएसबीलाई गोली लाग्यो, नेपालको सशस्त्रले 4 राउन्ड गोली चलाएको पुष्टि पनि गर्यो, तर त्यो बाहिर डिबेट बाहिर कहीँ आएन नि, मिल्यो, किनभने हाम्रो भाषा मिल्छ, नाता मिल्छ होइन, सबै हिसाबले सहज छ के।
हो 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 हो। रोटीबेटीको सम्बन्ध भन्ने हिसाबले चर्चा हुन्छ।
त्यसकारण
हो, खुला सिमाना छ।
भारतले नेपाललाई चाहेर हस्तक्षेप गर्न चाहेर सिक्किम बनाउन सकेको भए उसले बनाइसक्थ्यो। यो हिसाबमा त नेपालले भारतसँग लडाइँ जितेको कारण नेपाल बच्या हो होइन। त्यसकारण भारत हामीभन्दा तल हो, हामी माथि छौँ, दिशाको हिसाबले पनि हामी सगरमाथाको चाहिँ दिशामा भने माथि नै छौँ, शिरमा उभिएका छौँ होइन, दक्षिणतिर छ।
सगरमाथा शिरमा उभिएको देश हो। हो,
त्यसकारण भारतसँग सहज छ र त्यो भनेको भारतसँग नयाँ आयाममा योभन्दा पहिला जे जे राष्ट्रघाती सन्धि सम्झौता भए भए त्यसलाई खारेज गर्नु पर्यो होइन, खारेजै गर्नु होइन, नयाँ सम्झौता गर्नुपर्छ।
त्यसलाई पुनर्विचार गर्नु खारेज। हो हो।
राष्ट्रघाती, सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौतालाई खारेज गरेर नयाँ आयाममा सम्झौता गर्नुपर्छ। त्यो भनेको विन विन, दुवैले जित्ने होइन हो। त्यसको लागि चाहिँ अब नयाँ प्रधानमन्त्री सम्भवतः तयार हुनुपर्छ।
शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ यो बिचमा?
शेखर कोइराला सबैभन्दा अगाडि म नाम अहिलेलाई लिन
ए अगाडि उच्च लिस्टमा चाहिँ शेखर कोइराला।
उच्च लिस्टमा, किनभने संसदीय अभ्यासबाट जाँदाखेरि चाहिँ किन अदालतमा मुद्दा छ हो, तपाईँ यो सरकार बन्दाखेरि पनि संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्छ भनेको छ, त्यो मुद्दै परिरहेको छ एक।
हो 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 हो,
अर्को हाम्रो संवैधानिक व्यवस्था अनुसार संविधानको धारा 101 लाई हेर्ने हो भने तपाईँको चाहिँ यो सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि विश्वासको मत लिनुपर्छ होइन।
एक महिनाभित्र हो, 30 दिन
जसपाले यो फिर्ता लिएको चाहिँ 12-15 दिन भइसक्यो
हो। नागरिक उन्मुक्तिले नि लियो, जसपाले नि लियो।
होइन, लियो भनेपछि अहिले
हो हो, साउनभित्रै अब विश्वासको मत लिनुपर्छ केपी ओली सरकारले।
लिनुपर्छ भनेपछि साउनभित्र मानव एक महिनाभित्र त्यो मिति पुग्ने बित्तिकै सरकारले विश्वासको मत लिएन भने के हुन्छ, यसको विरुद्ध अदालतमा रिट जाएर जान्छ।
हो हो हो
यो त स्पष्ट संवैधानिक व्यवस्था छ होइन। अहिलेको सरकारले त्यो आवश्यकता महसुसै गरेको छैन नि।
हो, अहिलेसम्म चर्चा नै भएको छैन हेर्नु।
चर्चा हो भित्री खेल भने यस्तो छ, मैले भने अघि हाम्रो पनि प्रधानमन्त्रीको नाममा लिस्ट छ, हाम्रो पार्टी नेपालले पनि नागरिक सरकार बनाउने सम्भावना प्रबल छ, हामीले पनि भरपुर कोसिस गरिरहेछौँ कि
ए ए ए ए मैले भन्नु चाहेँ त्यसो भए अब यो बिचमा विश्वासको मत लिँदै गर्दाखेरि अब जस्तो शेखरको पक्षमा 60% सांसद छ भन्दाखेरि अब उसको 88 सांसदमा झन्डै 50-55 पुग्ला त्यो पर्सेन्टको हिसाबले गर्दाखेरि। यता अब एमाले भित्र पनि विद्या भण्डारीको कारण केपी ओली नेतृत्वको सरकारले एमालेलाई नै क्षति पुग्यो, बदनाम भयो भनिराख्दाखेरि त्यताबाट नै फ्लोर क्रस भयो भने माओवादी रासपा सहितको सरकार पनि बन्न सक्छ होइन, त्यो शेखर प्रधानमन्त्री बन्न सक्छ नि।
हो। किन त्यो शेखर कोइराला प्रधानमन्त्री भनेको सहज बाटो छ। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बन्नलाई गाह्रो भए पनि, जसरी विद्यादेवी भण्डारीलाई एमालेमा छिर्न गाह्रो बनाइएको जस्तै शेखर कोइरालालाई संसदीय दलको नेता बनाउनु रोकिया छ।
हो,
तर हाम्रो संसदीय अभ्यासले एउटा परिकल्पना गरेको छ, हाम्रो संविधानको धारा 76 को 5 ले उपधाराको 5 अनुसार चाहिँ शेखर कोइराला हाम्रो छिमेक राष्ट्रको आन्तरिक सहमतिमा 76 5बाट प्रधानमन्त्री हुने बाटो खुल्ला छ
उपधारा 5 मा हो। ए ए
होइन।
हो, संसदमा जुन सदस्यले संसदीय दलको नेता हुनु पर्दैन, पार्टीको उही पनि लाग्दैन त्यो बेला 76-5 अनुसार।
हो,
जसले जुन सदस्यले बहुमत पुर्याउँछ उनी प्रधानमन्त्री हुन्छ, राष्ट्रपतिले नियुक्ति गर्छन्।
बस हो। त्यसकारण मैले प्रबल सम्भावना अहिले संवैधानिक बाटोबाटै चाहिँ शेखर कोइरालाको प्रबल सम्भावना देख्छु है।
किनभने दुई दुईभन्दा बढी त कतिचोटि फेल हुन लागिसक्यो।
किन दुईटा अभ्यास छ, एउटा पहिल्यै मुद्दा परिरहेछ अदालतमा एक, अर्को तपाईँको चाहिँ अब अविश्वासको प्रस्ताव माथि जान्छ, अदालतले स्वतः संवैधानिक व्यवस्थाभन्दा बाहिर जा भन्दैन, विश्वासको मत लिई भनिहाल्छ, त्यो बेलामा नैतिक सङ्कट परि नै हाल्यो होइन।
हो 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 हो।
त्यो बाटोबाट दुइटै बाटो खुल्ला छ। अब इन केस यो दुइटै बाटोलाई अर्को पावर शक्ति होइन, म चाहिँ भू र ऊ भन्छु अहिले है, एउटा भू है, यता यता भू, अर्को ऊ, भू र ऊको चपेटामा नेपाल पर्यो भने त्योभन्दा अगाडि नै यहाँ म्यानमार मोडलमा यो राज्य व्यवस्थापन
ए बुढो साङ्केतिक भाषा होइन ऊ। यहाँनिर ब्रह्मणजी एकदमै महत्त्वपूर्ण विषय तपाईँले उठाइराख्नुभयो। जस्तो अहिले अब काङ्ग्रेस एमालेको अब जस्तो अहिले 88 र 76 गरेर 100 कति झन्डै 166 जता भन्नाले झन्डै 2/3 जति पुग्छ।
छ
त्यसो भने काङ्ग्रेस एमाले भित्रभित्रै ए यो दुईटा पार्टी मिल्दैन, बहुमतको चाहिँ 138लाई त सजिलै नाग्छ भने के भनेर विश्वासको मतको विषयमा चर्चा हल्ला भएको छैन। तर अब यता अब सरकारमा समर्थन गरेका दलहरू, सरकारै सहभागी दलहरूले दुईटाले समर्थन फिर्ता लिइसकेको अवस्था छ। कथम कदाचित यो 30 दिनको म्याद टुङ्गियो भने अथवा यत्तिकै गुज्रियो भने अदालतमा मुद्दा पर्छ, अदालतले पनि यो सरकारको विस्थापन हुन सक्छ होइन, भन्नाले संविधान अनुसार पनि विस्थापित हुन सक्छ।
होइन। त्यही त
किनभने संविधानको धारा अनुसार यो सरकार गएन, विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्थालाई कुल्चे पछाडि त असंवैधानिक बन्ला नि त्यो सरकार
होइन, यसको अङ्कगणितको आधारमा बहुमत देखिने भएदेखि
होइन। सिधा हेर्दा त काङ्ग्रेस मिल्दैन, बहुमतभन्दा माथि पुग्छ नि,
त्यही त संविधानले चाहिँ किन विश्वासको एउटा समर्थन दिएको पार्टीले फिर्ता लिने बित्तिकै विश्वासको मत लिनुपर्छ भनेर कल्पना किन गर्नु पर्थ्यो होइन।
संवैधानिक व्यवस्था छ। हो
अर्को उदाहरण के हो भने मानव काङ्ग्रेस र एमाले घमण्ड गर्यो, त्यो घमण्डको चाहिँ उदाहरण अहिले मात्रै 3 नम्बर प्रदेशमा हेरौँ त, बहादुर सिंह लामाले एमालेको मन्त्री नियुक्त गर्दा एमाले अहिले नगराउनु भनेर रोक्यो नि त होइन, रोके कि रोकेन?
हो हो हो, त्यहाँको सबै दलको नेता अब जगन्नाथ थपलियाले भन्नुभयो हो हो, एक फोनले रोक्यो भन्ने कुरा
ओ भनेको यहाँ भित्र राजनीतिक डिजाइन मैले अघि भनिनँ, नेपालमा मुख्य गरी उत्तर छिमेकलाई समस्या छ के, राजनीति नेपालको समस्या उनीहरूलाई, सुरक्षा चुनौती सबैभन्दा ठुलो विषय छ आजको भू राजनीतिक अवस्थामा र ऊ राजनीतिक अवस्थामा, ऊ र भूको चपेटामा नेपाल छ।
हो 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 हो
त्यसकारण डिजाइन बाहिरबाट भएको छ। अनि देखिँदाखेरि नेपालमा यहाँ अब कसलाई राष्ट्र कार्यकारी प्रमुख बनाउने, कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा तपाईँ हामी विश्लेषण गरिरहेछौँ। त्यसकारण मुख्यतया नेपालमा देखेको के हो, उत्तर र दक्षिणको चेक एन्ड ब्यालेन्समा यहाँ अगाडि ल्याइन्छ। त्यस आधारमा यहाँ त अब विद्यादेवी भण्डारीले नै पहिला भन्नुभयो यहाँ राष्ट्रपति हुनु प्रधानमन्त्री हुनु त्यति ठुलो कुरा होइन रहेछ, केही गर्न नसकिँदो रहेछ भनेर मदन भण्डारी हत्याकाण्डको छानबिनको विषयमा प्रश्न उठ्दा उहाँले भनेकै हो नि त।
हो।
त्यसकारण यहाँ राष्ट्रपति पद त कसकोमा रहेछन् भन्दा अब ऊ र भूले गर्दो रहेछ भनेपछि अहिले यो भूको चाहिँ यहाँ बढी चलखेल छ, त्यसको शक्ति पनि ठुलो छ होइन। त्यसकारण यो भू व्यवस्थापन अन्तर्गत
ऊ र भू दुवैले ओलीलाई चाहिँ विश्वास नगरेकै हो। निम्तो गरे पनि, भ्रमणको निम्तो गरे पनि उनका लागि होइन जस्तो देखियो होइन।
हो ऊ र
दुई दुई महिना पछाडि राखेर स्टेट भिजिट भनेको हप्ता 10 दिनको ग्यापमा राखेर हुन्छ, तर उनको लागि त साउनको पहिलो हप्ता सूचना आयो त भदौ 31 अन्तिम असोज लाग्दा थियो हेरेको।
हो त्यो त्यसको कारण दुईटा के, बीजेपीले चाहिँ यत्रो केपी ओली जे भए पनि यत्रोपल्ट प्रधानमन्त्री भएको नेतालाई भ्रमणको निम्तो दिएन भन्ने एउटा बीजेपीले चाहिँ फेस सेभिङको लागि पनि यो निम्तो दिएको जस्तो गरे हो।
ए हो,
कुरा बुझ्नु, 2 महिना पछिको टाइम वास्तवमा चाहिँ भन्ने बनाएको, त्यो पनि एक दिनको जम्मा होइन त, त्यही एक दिन हो त्यो होइन।
कम्ती पनि निम्तो त पठाएको थियो भन्ने म्यासेज त जाओस् न। हो 2 दिने भनेको छ, अब जान आउन एक दिन, एक दिनै हो जहाँ हो
यो चाहिँ अनि उतापट्टिबाट पनि यो नाटकीय स्वरूपमा बन्या हो।
हो।
जस्तो पहिला प्रचण्ड एकपल्ट जाँदाखेरि चाहिँ के त्यो चाहिँ अरू हिजडाहरूलाई नचाएको दिए जस्तै उनीहरूको अब सङ्केत त त्यस्तो हुन्छ नि त, यो कुटनीतिक सङ्केत भनेको त्यस्तो हुन्छ क्या। त्यसकारण मूलत भारतले चाहिँ नेपालमा नयाँ सरकार, उत्तर र दक्षिणलाई मिलाउने गरेको नयाँ सरकार चाहिँ चाहना राखेको भन्ने अर्थमा चाहिँ मूलत हामीले बुझ्नुपर्छ। त्यो अन्तर्गत चाहिँ म पहिलो अबको सम्भावना हाम्रो संवैधानिक व्यवस्था अनुसार सरल तरिकाले हुने भनेको चाहिँ शेखर कोइरालाको प्रधानमन्त्रीत्व म देख्छु। यदि त्यो भएन भने शेखर कोइरालाको नेतृत्वमा अगाडि बढेन, अर्को खालको यहाँ खेल खेल्ने रचना रचियो भने नेपाल म्यानमार मोडलमा अगाडि बढ्छ। त्यो म्यानमार मोडलमा चाहिँ अगाडि बढ्ने भनेको कार्यकारी राष्ट्रिय प्रमुख विद्या भण्डारी पनि हुनसक्छ, हाम्रो पार्टी नेपालको अध्यक्ष म ब्रह्माण्ड पनि हुन सक्छु, अथवा हाम्रो चाहिँ जनक मगरजी पनि हुन सक्नुहुन्छ।
त्यो भने चाहिँ सर्वदलीय नागरिक सरकार होइन, अन्तरिम सरकार होइन, त्यो अवस्था हुन सक्छ।
बास अन्तरिम सरकार जान्छ नै त्यहाँ।
तपाईँले सुरुदेखि नै यो साउनको अन्तिमतिर चाहिँ नेपालको राजनीतिमा नयाँ ढङ्गको परिदृश्य देखिन सक्छ भनेर 2-3 महिना अगाडिदेखि नै तपाईँले विश्लेषण गरिराख्दाखेरि ठ्याक्कै त्यो अवस्था त्यस्तै आउन खोजेको जस्तो देखिएको छ। त्यो विश्लेषणले सही ट्र्याक लिन्छ जस्तो पनि देखिएको छ। किन भन्दा अब यो अब अघि हामीले कुरा गऱ्यौँ विश्वासको मत लिनुपर्ने अवस्था छ, तर काङ्ग्रेस एमाले विश्वासको मतको बारेमा हल्ला नै गरेको छैन, तर संवैधानिक सङ्कट अहिले आउन सक्छ फेरि मुद्दा परेर। त्यो हिसाबले अब साउनभित्रैमा अथवा भदौको पहिलो दोस्रो हप्तामै नेपालमा नयाँ ढङ्गको राजनीतिक अवस्था अथवा त्यो ढङ्गको गन्जागोल आउन सक्छ होइन?
भइसक्छ। भदौ 31 भन्दा अगाडि नै त्यो भइसक्छ।
नयाँ ढङ्गको परिघटना नेपालीले देख्नुपर्ने अवस्था आउँछ।
अहिले अभ्यास भइरहेको अघि भने जस्तो अब यो मोडलमा उत्तर दक्षिणको आन्तरिक व्यवस्थापन अनुसारको यो राजनीतिक मोडलमा उसले, अब मैले यसलाई साङ्केतिक रूपमा अलिक विशेष परिस्थिति भयो हुनाले उसलाई ऊ भनेर अर्थ लगाएँ, सात समुद्र पारीको देशले बढी खेल्न थाल्यो भने यहाँ त्योभन्दा अगाडि नै अब मैले फेरि पनि साङ्केतिक रूपमा भने म्यानमार मोडलमा देश अगाडि बढ्छ अझ चाँडै।
ए
त्यो भनेको चाहिँ अझ चाँडै
अझै चाँडै विधान महाधिवेशन पनि टेक्न नपाउन सक्छ होइन?
नपाउन सक्छ, अथवा यसलाई आकारको प्रधानमन्त्री यही काङ्ग्रेस र एमाले हुन सक्छन्, केपी ओलीले चाहिँ काङ्ग्रेसलाई सत्ता बुझाउन पनि सक्छन्।
ए
यदि त्यसो भएको खण्डमा भनेको ऊ अलिकति सात समुद्र पारीको देशले अलिक बढी खेल्न थाल्यो भने लास्ट म देख्छु मङ्सिर,
ए
मङ्सिरपछि चाहिँ म्यानमार मोडलमा देश जान्छ। पहिला संवैधानिक अभ्यासबाटै जान्छ,
तर यही हालतमा देश अगाडि बढ्दैन, अझ यही राजनीतिक तरलताका बीच अब देश लामो समय जान्छ।
रहँदैन, यथास्थितिमा रहँदैन, यही अवस्था पनि रहँदैन, यो संविधान पनि रहँदैन।
ए त्यो पनि।
मुख्य यही अवस्थामा नरहनु भनेको यो संविधानकै कारण हो, होइन? यो संविधान रहँदैन, किनकि नयाँ शासकीय स्वरूपमा जानै पर्छ, नयाँ राज्य प्रणालीमा जानै पर्छ। यो संविधान फेरिने भनेकै नयाँ राज्य प्रणाली, नयाँ शासकीय स्वरूप हो। त्यो अवस्थामा देश पुग्छ र देशले चाहिँ निकासको बाटो अब लिन्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि ब्रह्माण्डजी यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।